आज भाद्र शुक्ल पूर्णिमा अथवा जनै पूर्णिमा र साथसाथै रक्षाबन्धन पनि हो। यी दुवै हिन्दू धर्मसँग सम्बन्धित छ। जनै पूर्णिमा भाद्र शुक्ल पूर्णिमाको दिन मनाइने पर्व हो। यस दिन हिन्दू धर्मावलम्बीहरूले आफ्नो पुरानो जनै फेर्ने परम्परा रहेको छ। जनै हिन्दू पुरुषहरू विशेष गरी ब्राह्मण, क्षत्रिय र वैश्यले धारण गर्ने पवित्र धागो हो। यो धार्मिक एवं सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यस दिन विशेष गरी ब्राह्मणहरू नजिकको नदी, तलाउ वा धारामा गई स्नान गरेर शुद्ध हुने र त्यसपछि नयाँ जनै धारण गर्ने परम्परा रहेको छ। जनै पूर्णिमालाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ, जसमा पितृ ऋषिहरूको तर्पण गर्ने चलन रहेको छ। भने रक्षाबन्धन पनि यसै दिन मान्ने गरिन्छ। यो मुख्यतया भाइ बहिनीहरूको सम्बन्धलाई झल्काउने पर्व पनि भनिन्छ। यस दिन दिदी बहिनीहरूले आफ्नो दाजुभाइलाई हातमा रक्षा सूत्र बाँधेर उनीहरूको दीर्घायु, सुस्वास्थ्य र समृद्धिको कामना गर्ने गर्दछन्। भने त्यसको बदलामा दाजुभाइहरूले आफ्नो दिदीबहिनीहरूलाई जिन्दगीभर रक्षा गर्ने वचनबद्धताका साथै उपहार पनि दिने गर्दछन्। यी दुई पर्वहरू समाजमा धर्म, संस्कृति र भाइचाराको महत्त्वलाई दर्शाउँछ। जनै पूर्णिमा र रक्षाबन्धनले हिन्दू परम्पराको गहिराई र परिवारजनप्रतिको सम्बन्धलाई समृद्ध, सुदृढ र बलियो बनाउनका लागि अझ मद्दत गर्ने विश्वास रहेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? कृपया आफ्नो कमेन्ट लेख्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर सब्सक्राइब बटन पनि दबाउनुहोला। धन्यवाद।